घर ठड्याउनु छ। मेरा हजुरबाले सकि नसकी चौतारो लाए, अब मैले पिपल हुर्काउनु छ, किनकि म त्यही नयाँ पुस्ता हुँ जसले डिजिटल युगमा आँखा खोलेको छ, जसको हातमा प्रविधियुक्त किताब छ, जसको हातमा प्रविधियुक्त किताब छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका श्रद्धेय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, हातमा न्यायमूर्ति कलम धारण गरी मञ्चका दायाँ बायाँ बस्नुभएका न्यायमूर्ति निष्पक्ष निर्णायक मण्डल, हाम्रा कलिला चेहराहरूमा शिक्षाको प्रदीप्त प्रकाश छर्दै भविष्य कर्णधार निर्माणका लागि दत्तचित्त हुनुभएका आदरणीय गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा म श्री नवजागृति चण्डी मावि अस्राङको कक्षा 11 मा अध्ययनरत छात्र सरोज परियारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार।
यता नआऊ है। छोड्दैन छोड्दैन।
आज यस श्री नवजागृति चण्डी माविको 64औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहको पावन अवसरमा आयोजित गाउँपालिका स्तरीय अन्तर्मावि वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने सुअवसर प्रदान गरी मेरो हौसला बढाइदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। आजको वक्तृत्वको विषय रहेको छ नयाँ पुस्ताको हातमा नयाँ नेपालको भविष्य। महोदय, सेतो चाँदी झैँ मलमलको टोपी पहिरिएर हिमाल मुस्कुराएको, हरियो भोटो फेरेर पहाडले लचक्क कम्मर लच्काएको, पहेँलपुर धोती फेरेर तराई अन्नमा रूपान्तरण भएको मेरो देश नेपाल, जहाँ सूर्यले मुस्कुराउँदै चिहाउँछ, गगनले पिउस पिलाउँछ, छहराले लोरी सुनाउँछ, जहाँ पाइला राख्दा हामी स्वर्गलाई भुल्छौँ। बुद्ध जन्मिएको देश, गोर्खालीले वीरता चम्काएको देश, जहाँ जनताको पसिनाले स्वतन्त्रताको फुल फुलाए, प्रगतिकी रानी, सौन्दर्यकी खानी, आहा कति सुन्दर छ मेरो देश। तर विडम्बना, शुक्ल पक्षको चन्द्र जस्तै कोमल मेरो देशको अनुहारमा आज बेरोजगारी, भ्रष्टाचार, युद्ध र रक्तपातको हिलो छ्यापिएको देख्दा नयाँ पुस्ताको मन कुडिएको छ र पुराना पुस्ताप्रतिको भरोसाको डोरी चुडिएको छ। महोदय, आज देश संक्रमण कालमा छ र परिवर्तनको सङ्घारमा उभिएको छ, जसको बलियो प्रमाण तपाईँ हाम्रो सामु छर्लङ्ग छ। एकपटक फर्केर हेर्नुहोस् त, भदौ 23 2082 देशभर सरकार विरुद्ध भएको जेनजी आन्दोलनमा कति युवाले तातो गोली खाएर कति युवाहरू घाइते बने। त्यो विद्रोह कुशासनको विरुद्धमा र सुशासनको पक्षमा थियो नि, होइन र? नयाँ पुस्ता त्यो हो जो अघिल्लो पुस्ताले हिँडेको बाटोमै सीमित रहँदैन, जसले संसारको ज्ञानको ढोका मोबाइलको पर्दामा हेरेको छ। यिनमा जोस छ, हिम्मत छ र देशलाई फेरि उठाउने आत्मविश्वास छ। त्यसैले त भनिन्छ, youth is not the age of life, it is the energy of nation. जसले देशले रगत मागे मलाई बलि चढाउ भन्दै ज्यानका आहुति दिएका छन्, जसका पाखुरीमा पहाडलाई समथर पार्ने, मरुभूमिलाई उर्वर तुल्याउने, सगरमाथाको उचाइ नाप्ने र समुद्रको गहिराई छाम्ने अदम्य आँट र साहस रहेको छ, जसले देशलाई 3 दुई गुणा र चौगुना विकासको मार्गतर्फ अघि बढाउन सक्दछन्। त्यसैले त स्वामी विवेकानन्दले भनेका थिए, कुनै पनि देशको समृद्धि त्यो देशको युवा शक्तिले निर्धारण गर्दछ। महोदय, आजको संसार स्मार्ट सिटीको संसार हो र यही स्मार्टपनले गर्दा नै देशले विकासको गति लिएको छ र विश्वले विकासको पनि गति लिएको छ। तर विश्व खराईको गतिले विकासको मार्गतर्फ लम्किरहँदा नेपाल भने कछुवाको गतिले भर्खर बामे सर्दैछ। कहाँनिर चुक्यौँ हामी? के कुरामा कमी छ हामीमा? छातीमा हात राखेर सोचौँ त महोदय, हामी यस्तो नेपाल चाहन्छौँ जहाँ असमानता होइन समानता मौलाउनेछ, जहाँको शिक्षा सैद्धान्तिक होइन व्यवहारिक बन्नेछ, जहाँ स्वरोजगारका ढोकाहरू खोलिनेछन्। कृषि प्रधान मेरो देश कृषि प्रधान बन्ने छैनन्, मुलुक बिगार्नेहरू पुरस्कृत र बनाउनेहरू तिरस्कृत हुने छैनन्, जहाँ राजनीतिक सत्ता होइन सेवा बन्नेछ, जहाँ मेरो देश भन्ने गर्व हरेक नेपालीको श्वासमा मिसिएको हुनेछ। उपस्थित महानुभावहरू, हुन त परिवर्तनको बाटो सहज हुँदैन। नयाँ पुस्ताले नयाँ नेपाल बनाउन थुप्रै चुनौतीका पहाडहरू नाग्नु पर्नेछ। तर हामीलाई थाहा छ महोदय, गुलाबको फुल पनि काँडाकै बीच मुस्कुराउने गर्छ। हामीले हिम्मतले काँडामा पाइला राख्न सके मात्र फुल जस्तो भविष्य सजिनेछ। देश बनाउने कलम हाम्रै हातमा छ र अब त्यही कलमले देशको भविष्य कोर्नु छ। भनिन्छ परिवर्तनका लागि रुखले जरा होइन पात बदल्छ, त्यसै गरी हामीले पनि केवल सत्ता होइन काम गर्ने नयाँ सोच, जीवन पद्धति र व्यवहार बदल्नुपर्छ। जसरी बिहानको घामले रातको अन्धकार पन्छाउँछ, त्यसै गरी नयाँ पुस्ताको चेतनाले आजको निराशालाई पन्छाउने कुरामा म आशावादी छु। अन्तमा नयाँ पुस्ताले पनि विवेकयुक्त आवेग, होसयुक्त जोस, हृदयमा विनम्रता र आवाजमा हार्दिकता कायम राख्नुपर्छ। देखावटी छोडेर सच्चा मनले देशको सेवामा जुट्नुपर्छ। म नै सर्वेसर्वा हुँ भन्ने अहन्ता त्याग्नुपर्छ। आवारा र अल्लारेपन छोड्नुपर्छ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने भनाइको मर्म बुझी अग्रजप्रति सम्मान भाव राख्दै उनीहरूबाट अनुभवको पाठ सिक्नुपर्छ। पुरानो पुस्ताले पनि नयाँ पुस्तालाई पालो दिँदै होस्तेमा हैसे गर्दै साथ सहयोग र हौसला प्रदान गरिदिनुपर्छ। अन्यथा जति जोगी आए पनि काँडै चिरेका भन्ने भनाइले ठाउँ पाउनेछ। सारा नेपाली जनताले गरेको भरोसा टुट्नेछ। तसर्थ नयाँ पुस्ताले पनि सोची सोची पाइला चालोस्। प्रविधिले दिनानुदिन फड्को मारेको विश्व परिवेशलाई निहाल्दै डिजिटलयुक्त विवेकद्वारा नेपालको भविष्य साकार बनोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।